कालान्तरमा हालको भौडी रहेको ठाउँमा कमौलो माटो भएका कारण ठूलो भौडी बन्यो। हाल त्यस स्थानमा एक सुन्दर पार्कको निर्माण भएको छ। भौडीका पानीलाई व्यवस्थित गरेर विभिन्न फुलका बोट बिरुवाहरू रोपी रमणीय स्थलको रूपमा निर्माण गरिएको छ। ज्येष्ठ नागरिक, बालबालिका र बजार भर्न आउने सर्वसाधारणहरू यहाँ आएर आनन्द लिने गर्दछन्। यही बाटो भएर भक्तजनहरू बोलबम तथा पिण्डेश्वर जाने भएकोले यहाँ भगवान शिवको प्रतीक रुद्राक्षको आकृति भएको स्तम्भ राखिएको छ। धरान बजारकै ठूलो माछा बजार पनि यसै वडामा रहेको छ।